ल हामी अहिले घाँटी छिना हाम्रो आदरणीय दाजु, नाताले के अरे उमेरले दाजु, सम्बन्ध भनेको एकदम आत्मीय साथी सूर्य दाईको घरमा आमाले पकाएको अर्ग्यानिक खाना खानको लागि अब यहाँ आइयो, घाँटी छिना आइयो।
आइपुग्यो
अब यहाँ खाना खाएपछि हाम्रो गन्तव्य भनेको यो माथि डाँडातिर
माथि।
15 मिनटको बाटो।
हुनेछ। 15 मिनटको बाटो हिँडेर माथि पुगिनेछ। ल अब भित्र पसिँदैछ। ल दाइ, घाँटी छिना भनेर यहाँबाट उता के अरे दाइ?
त्यो त माथि पञ्चासे, त्यो बराङ भन्ने त्यो भयो।
त्यो त्यहाँसम्म आइयो हामी यो उसको खिच्नको लागि। घाँटी छिना यो हुँदै यहाँबाट पञ्चासे निस्किने बाटो हो।
त्यो पञ्चासे,
त्यो गाउँलाई के भन्छ दाइ?
त्यो बराङ, बराङ घाँटी छैन।
बर्याङ गाउँ, बर्याङ घाँटी छिना। यसरी गाउँतिर घुम्न मन लाग्छ त नि दाइ। अब के गर्ने, बाध्यताले बजार बसिया छ। दाइ उमेरले मेरो दाइ हो, तर आत्मीय साथी मित्र, एकदम नजिकको मित्र साथी सूर्य पौडेल, उहाँ मेरो भाइ नै हो।
एकदम
के अरे चेतराज राउले, उहाँको घर भनेको सुदूरपश्चिम धनगढी पर्छ।
धनगढी।
धनगढीको डन अत्तरियाको
धनगढीको डन,
डन चाहिँ नभनौँ त अहिले।
डन, डन पोखराका।
धनगढीको डन, पोखरा पनि डन, पोखरा बसेर पनि डनै हुनुपर्छ नि।
फाइनली हामी चाहिँ
आज हामी घुम्न
दाईको घरमा खाना खाएर, अर्ग्यानिक खाना खाएर अब यता माथि उक्लँदैछौँ बोको काट्न।
बोको काट्न
म यता पहिल्यै हिँड्दैछु, अलिक बुढो मान्छे भएर।
दाइले अब बोको काट्न पऱ्यो जाम भन्नुभयो र अनि उक्लिँदै होइन मार हान्नेहरू नै हुन्छ नि, काटकुट पार्ने म
माराने त रमेश दाई,
महारानी हो,
माराने दाइले हो नि। तपाईँ माराने, तपाईँ भएपछि कसले हान्नु पाउँछ अरू?
मार
त्यही भएर अरूले चान्सै छैन।
त्यो त चान्सै छैन नि।
होइन।
कस्तो दामी भ्यू आएको दाइ है।
यो के ठाउँमा जान्छ मेरो दाइ? हामी अब यता माथि सिम्पानी हुन्छ।
हामी माथि सिम्पानी, अँ सिम्पानी छ।
ए
सिँढी दाइ त सिँढी देखाउनु न, ब्याक क्यामेरा गरेर ठ्याक्कै कस्तो दामी सिँढी हेर्नु त।
ल
ल्याउनु अरू भिडियो बनाइदिन्छु। ल हाम्रो यता रमेश दाई हिँड्दै हुनुहुन्छ अगाडिहरू, हेलो गर्नु दाइ। हेलो।
ल ल,
धेरै पछि हाम्रो भेटघाट भएको है दाइ।
फेरि फोन त भइरहेको थियो, भेटघाट भइरहेको
हामी आज यता पोखरा लगभग 22 किलोमिटर छ दाइ, 12 किलोमिटर, 12
होइन,
12 थियो। अनि हिँडेर हिँडेर 20 मिनट, 20 मिनट माथि
किलोमिटर 20 मिनट। यस्तो सानो सानो भ्यूलाई हेर्नुहोस्, घाँटीसिना बजार देखिन्छ। थोरै माथि पुग्यो भने खाना खाएको हुनाले हामी हिँड्न थालेको हुनाले ठ्याक्कै हामीलाई अलिक गाह्रो भएको हो।
खाना खाँदा खाँदै हिँडियो नि।
खाना खाँदा पनि रोक्नु भएन दाइले हामीलाई आज, सूर्य दाइले
फोहोर पनि कडा परे
अलिकति कडा। क्यामेराम्यान चेतराज रौलीको साथमा
क्यामराम्यान हाम्रो चेतराम रौले भाइ हुनुहुन्छ।
दाइलाई यता गर्मी भएको जस्तो छ।
गर्मी अब
लोकल चामलको लोकल जेठो बुढो भात अनि त्यसपछि तपाईँको दुध पायो भने त के हुन्छ र।
भात त्यहाँभन्दा मिठो के छ, गाउँमा हुर्केर
हो त। ल हेर्नुहोस्, गाउँमा मान्छे नभएर गराहरू सब बाजे, के गर्नु त अब, सब मान्छे खाडी मुलुक जान थाले, यस्तै त हो नि।
मान्छेलाई किन पढ्ने युरोप अमेरिका ठिकै ठिकै पढ्ने खालका
अलि राम्रो हुन्थ्यो कि बाइक लिएर क्या।
होइन, हिँडेर पनि तेर्सो तेर्सो पर्छ नि त।
होइन। यो के अरे बाइकमा नजाने हिँडेर जाने भनेर अन्त 20 मिनट हिँडौँ न, गाउँमा हिँड्नुको मजै अर्कै हुन्छ।
तर मजाले सिँढी हाल्दैछ, हाल्नु नि सबै हाम्रो भाइले हाल्यो हो र, आफै बनाउनु भएको लगाउनु भएको
सिँढी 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 त्यो सिम्पानी त भन्छ दाइ, त्यो ठाउँलाई खास के भन्छ अरे अरू?
सिम्पानी त नि, चैनपुर सिम्पानी।
सिम्पानी चैनपुर,
तल होइन र,
चैनपुर सिम्पानी। यहाँ पनि रहेछ सिम्पानी भन्ने। घाँटी छिनाबाट 20 मिनट माथि पैदल हिँडेर
माथि वहीँ घर
अँ
अब सिम्पानी गइँदैछ। एउटा बोको छ, जाम काटेर खाऊँ भन्नुभयो दाइले।
फ्यामिली बोकेको भिडियो आउँछ हेर्नु न पछि लास्टमा।
अनि मर्मत गरेर राखेका हुन्छन् गाउँतिर। चौताराको महत्त्व हुन्छ। कठै बजारतिरका चौतारा बुट्टाहरू मासेर
नमस्ते भनिदिइहाल्ने फेरि।
ल घाँटी छिना तल हो त्यो।
ए
खोलाबाट हामी हिँडेर यहाँ आइयो। अब हामी पुग्ने भनेको ऊ हो त्यहाँ माथि घर हो, त्यही घरमा हो। यताबाट मोटरबाटैबाट हिँडेर गए पनि रहेछ बाटो, सिँढी सिँढी गए पनि रहेछ। हामी सिम्पानी, चैनपुरको सिम्पानी भन्ने ठाउँ
सरङकोट देखाएर सरङकोट
पुरा यता सराङकोट, त्यता लेक साइडतिर भयो फेवाताल, बुट्टा पुराना बोरका बुट्टाहरूको सुरु भयो अब दाईहरूको गाउँ। यहाँ पनि बस्ती छैन, बस्तीहरू पुरै बजारीकरण भएर जहाँ पनि अहिले घर बस्तीहरू सुन्ने छन्।
छैन,
यस्ता राम्रा राम्रा घरहरू खाली छन्। अहिले ढुङ्गाले छाएका घर, पहिलाका ढल, पहिलाको महल हो यो। अहिले रोगी घरमा गएर बसिन्छ, पहिलाका यी निरोगी घर कठै गाउँघर सुन्ने। अब उहाँ दाजुले पोखरा आठाना घर बनाएर के काने अरे भन्नुभएको छ, यहाँ यस्ता घर छोडेर जानुभएको छ कि यस्तो ठाउँ।
यहाँ 70 यहाँ 60-70 रोपनी।
त्यस्तै हो, जहाँ पनि त्यही हो। अब 60-70 रोपनी जग्गा छ भन्नुहुन्छ, बजारमा आठाना गएर बस्नुभएको छ। के गर्ने, यो परिस्थितिले मान्छेलाई एउटा बाध्यता पनि बनाउँदो रहेछ। अब उहाँहरू जस्ता ट्याक्क आफ्नै पुरानो घरमा बस्नु भएको छ। अब धेरैले गाउँ छोडिसके, उहाँ चाहिँ आफ्नै घर गाउँघरमा बस्नुभएको छ। उहाँले धेरै जान्नुभयो। हामी बजार गाउँका घर छोडेर बजारका घरमा जानेहरूले गल्ती गऱ्यौँ, तर परिस्थितिवश गइयो। केही भन्छस् कि भन्दैनस्? नमस्ते अरेको होला। ल हामी हाम्रो गन्तव्य स्थानमा आइपुग्यो।
धर्मदाईको घर
हाम्रो धर्मदाईको घरमा आइयो। गाउँघरको घर। ए यहाँभन्दा तल घाँटीसिना हो, यता पोखरा। उ त्यो डाँडो के हो दाइ, उ त्यो माथिको?
उताको त काशीको
ए काँस्की कोट हो। काँस्की कोट। हजुर नमस्कार। काँस्की कोट।
पानी चाहिँ खाएको
मोही खाने कि पानी?
मोही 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 खाने।
मोहीमा अलि
म त पानी खान्छु।
म मोही खान्छु।
म
मलाई मोही मोही मकै जस्ता एकदम मनपर्छ। त्यो माथिको डाँडो के अरे त्यो?
यो हर्पनको
ए हर्पन डाँडो,
चैनपुर भन्ने जग्गा फेरि
त्यही
चैनपुर त्यो भयो। ए ल, अब हामी के कामले आएको त्यही काममा स्टार्ट गर्नेछौँ। कपडा सपडा खोलेर अब एउटा ए खसी बाख्रा बोका गाउँघरका घाँस खाएर हुर्केका भैँसी सालघारी रहेछ। सर्लक्क यता पञ्चासे जाने बाटो, यता पञ्चासेतिर भयो। अब फेरि अर्को भिडियो। आज बोको काटिकन यसरी भुटुवा पकाउँदै हुनुहुन्छ हाम्रो उहाँ दाजुले। अब उहाँको के अरे यो सिम्पानी के ठाउँ अरे?
सिम्पानी, सिम्पानी के अरे पोखरा 23 सिम्पानी।
पोखरा 23 सिम्पानी। तल घाँटीछिनाबाट 20 मिनट माथि आएर उहाँको घरमा यसरी एउटा बोको काटियो। अनि अब भुटुवा खाएर जाने भनेर उहाँले यस्तो मजाले पकाउन लाउनु भएको छ। सूर्य कतिखेर जाने यो भात खा के अरे उ खाएर?
अब
भात खाएर होला नि।
भात होइन, भुटुवा पकाउनु रहेछ।
खाएर अब भुट्टो सुट्टो खाएर जानु। हजुर,
चट्ट भुटुवा खाएर जाने। उहाँ सूर्य दाई, उहाँको भाइ, उहाँको आमा उहाँ हुनुहुन्छ, ऊ आमा हुनुहुन्छ।
ल नमस्कार है, नमस्कार। आमा
हाम्रो चेतराम भाइ उनी सँगै आएको, मासु खाने भनेर आउनुभएको पछि लाएर। रमाइलो। उसित भुटुवासित भुजा। ल यी आयो, ल ल आयो, ल ल ल यी भुटुवा आयो।
यहीँ हालेर लाग्यो।
ल
अब उहाँ हाम्रो सरले फेरि मासु नखानु हुँदो रहेछ, उहाँले भेज
दिदी नखाने।
दिदी
म यो भुटो खानु, मलाई त प्रेसर हाई छ नि, म खानु।
ल भुटुवा दाइले देखाउनु त।
खानु छोरी आमा।
रगत रगत तर्काएर खानु न।
होइन अहिले त रक्त
ल सूर्य दाइ,
सुरु गरे त। ल दाइ,
हजुर ल
ल ल ल अब सुरु गर्नुहोस्।
ल दाइ सुरु गर ल।
हो
ल हरिलाललाई चाहिँ खाना
बस्नु त्यता बसिसियो।
ल आउनुहोस् आउनुहोस्, हेरी यहाँ बस्नु।
थोरै
खानु आमा, कति खाने हो?
अलिकति थपिदिन्छु
मलाई त सन्चो
दाइ
उहाँले हो यो भुटुवा बनाएको, यति मिठो नहाल्नु न अहिले।
के खानुहुन्छ हजुरले?
अलि अलि।
अहिले बाबुलाई मलाई भात खाने भयो भयो भयो।
आमालाई ल आउनु आउनु यहाँ बस्नु, यति खानुहुन्न
मैले खान्न बाबु, त्यत्रो म खान्न खान्न, मलाई भन्छ मलाई प्रेसर बढ्छ, म खान्न। झन् भुटुवा त झन् प्रेसर बढ्छ नि।
बामा
पानी परो
ए
पानी परो पानी परो।
ठिकै छ ठिकै छ।
बस्नु उहाँ।
अर्ग्यानिक पानी पऱ्यो भन्नुपर्ने।
ल अर्ग्यानिक खाना आएको, पानी परो। ए हो यसरी खाने हो। यी
भयो।
म खान्न बाबु यत्रो,
तपाईँ त्यो खानु, त्यो खानु, त्यो चाहिँ खानु।
पानी पऱ्यो।
प्रेसर बढ्छ।
जस्तै कहिले
पञ्चासे कम्युनिटी होमस्टे, सामुदायिक होमस्टे, हाम्रो सिम्पानी के अरे पामेबाट 15 मिनट 20 मिनट माथि पैदल यात्रा आएपछि यो होमस्टे छ। यो होमस्टेमा आज उहाँ दाजुको घरमा बोका काटेर खाइयो, भुटुवा पनि खाइसकियो।
खाइसक्यो।
सीताराम भाइ ल फर्काउँदै हो, हजुरले मासु बोक्नुभएको छ, मैले यो कुचो बोकेको छु।
हजुर फर्कँदै मासु बोकेर दाइ कुचो बोक्नु
पछाडि सरले ऊ बडारको घाँस बोक्नु भएको छ, उता आमा के अरे घाँस बोक्नु भएको छ थोरै।
देखिनु भएको छैन आमा, अलिकति
हाम्रो सूर्य दाईले चाहिँ ऊ अमृत हो क्या कुचो हो सूर्य दाई,
टाढै हुनुहुन्छ क्या?
पछाडि हुनुहुन्छ सूर्य दाई। ल अब फर्किँदै अब घाँटी छिना झरेपछि अनि बाइक लिएर पोखरा।
मासु पनि खासै धेरै छैन, यो चाहिँ त्यही 15-16 किलो छ। 15-16 किलोको 1.5 किलो त खाइयो होला चारजनाले,
चारजनाले 1.5 किलो बढी खाइयो नि,
बढी खाइयो होला होइन।
भुटुवा त बढी भयो नि।
भुटुवा चाहिँ बढी गयो, अनि बसेको मासु चाहिँ खाने हो रमाइलो पारामा।
झ्याप्पो लाएर। ल
मैले बिस्तारो फोटो बनाउँछु।
हाम्रा हेड सरले उ लिएर आउँदै हुनुहुन्छ अमरिसो। हो हेड सर, हो
हेलो हजुर, अमरिस।
कुचो। ल
एउटा गल्ती गरेको हामीले तल घर ल्याएर काटेर
तल भयो वहीँ ठिक छ नि।
उहीँ ठिक छ नि, उहाँ त सरसफाइ यताउता गाउँमा ठिक हुन्छ नि।